हामीले राष्ट्रिय अन्तर्राष्ट्रिय कुराहरू त हामीले लगभग लगभग टुङ्ग्यौँ, फेरि अझ अरू दुर्घटना हुने, अझै अन्तर्राष्ट्रिय रूपमा चाहिँ अझै युद्ध चर्किने सम्भावना छ तपाईँले भनिसक्नुभयो। अब म राष्ट्रिय राजनीतिमा आउँछु। राष्ट्रिय राजनीतिको विषयमा पनि तपाईँले बोल्नु भएको थियो, अन्तर्राष्ट्रिय राजनीतिको रूपमा त मिलाएको मैले भने, तर राष्ट्रिय राजनीतिमा तपाईँले मिलाउनु भएको छैन है माताजी। जस्तो चुनाव हुँदैन भन्ने कुरा तपाईँले गर्नुभएको थियो, चुनाव भयो शान्तिपूर्ण तरिकाले, मेरो प्रश्न सकिँदैन, शान्तिपूर्ण तरिकाले चुनाव भयो, कतै काहीँ केही भएन, अशान्ति कतै केही पनि भएन, लगभग 2/3 नजिक राजसभा पुग्यो, तपाईँले राजसभा हार्छ भन्ने कुरा गर्नुभएको थियो।
हजुर, अब तब एकदम
यो त तपाईँको अलि मिलेन नि मात्र, के कारणले मिलेन भन्नुहोस् त?
हार्छको कुरो छैन, तपाईँको कान अलि बिग्रिएछ। म चुनाव नहुने विषयमा चुनावको विरोधी मान्छे पनि हुँ। पटक पटकका चुनावमा मैले बोल्दै आउने पनि गरेको छु। मेरो आफ्नो बाणी विचार राख्न पाउने अधिकार छ। मेरो यो भविष्यवाणी हो, लेखेर राख्नुहोस्। 1 2 3 चुनाव हुँदैन भनेको छैन। मैले बोल्या त हुनुपर्छ नि। तपाईँसँग हुने अर्को एकजना हुनुहुन्छ, अर्को क्यामेराम्यान हुनुहुन्छ, सुन्नुभएको छ। मैले 1 2 3 मेरो भविष्यवाणी हो, चुनाव हुँदैन चाहिँ बोलेको छैन। हेर्नु होला दाजु, मैले हुनु हुँदैन, पख्नु न, पख्नुहोस् न, चुनाव हुँदैन भइहालेको खण्डमा तिनी एमाले र काङ्ग्रेससँग मिल्नुपर्छ, कुरो उही हो, एक्लै बनाउन त गाह्रो छ भनेको थिएँ है मैले।
के भन्नुभएको छ त? जे भन्नुभएको छ प्रष्ट भनिदिनुहोस् तपाईँ।
बोल्नु बुझ्नु होला है, किनभने मेरो कुरा मिलेन मिलो तपाईँले अनुमान गर्न सक्नुहुन्छ। म मेरा साथीहरू, सिडिओ भएका दिदीहरू, साथीहरू अथवा दाईहरू या चाहिँ सहसचिव मेरा साथी दिदीबहिनीहरूलाई चाहिँ हुँदैन के हुँदैन, यो चुनाव हुँदैन, उहाँहरूसँग चाहिँ बाजी नै गरेर बाजी मारिया त होइन, हुँदैन। के भन्नुहुन्छ माताजी, यो चुनाव राम्रो समय छैन, उल्टो दिशातिर घुम्छ, यसले असन्तुष्टि दिएर आउँछ, काम बन्दैन, भइहाले पनि गाह्रो छ के हुँदैन भनेर बोल्ने मान्छे म नै हो। तर मैले अन्तर्वार्तामा हेर्नु होला है, अन्तर्वार्तामा चाहिँ हुँदै हुँदैन 1 2 3 यो भविष्यवाणी हो बोल्या छैन। त्यो मलाई लिएर आउनु हुन म अनुरोध गर्न चाहन्छु। तपाईँलाई हुँदै हुँदैन भइहालेको खण्डमा यो हुन्छ भनेको। अब अर्को कुरा, रासपा भन्ने पार्टी आयो बालेन्द्रको टाउको लिएर। अहिले बालेन्द्रको 1 मिनटमा चाहिँ लाखौँ चाहिँ लाइक आउँछ, कमेन्ट पनि हजारौँ लगभग लाखै पुग्न खोज्छ। किनभने अहिले समयले बालेनलाई खोजेको छ। बालेनलाई खोजेको त मेयरदेखि नै खोजेको पनि हो। मैले बालेन्द्र शाहप्रति नेगेटिभ केही पनि होइन, यसमा अन्यथा कसैले नबुझोस्। मैले मेयर भएर त काम गर्न नसकेको देश कसरी भन्ने तै बनाउँछन् कि आशा गरौँ न, बनाउनु भएछ भने त फुलमाला लिएर जान्छु त भनेर बोलेको पनि त भिडियो छ नि त। अर्को कुरा, उहाँ प्रधानमन्त्री बन्नुहुन्छ, राजयोगको मान्छे हो, कडा ग्रहको मान्छे छन्। अर्को कुरा, कालो लुगा कसैले पचाउन सक्दैन दाजु, म थोरै कुरा निकाल्छु है बालेन्द्र शाहको। कालो लुगा कसैले पचाउन सक्दैन, जबकि तपाईँहरूले नै यो कालो ब्याग बोकेर मेरो घरभित्र बस्नु, मेरो टाउको ह्याङ हुन्छ, मलाई हेडेक हुन्छ, त्यो पचाउन सक्ने कपडा पनि होइन, मसानको कपडा भन्छ है हाम्रो धर्मशास्त्रमा। अर्को कुरा चाहिँ तपाईँको यो अघोरहरूले लाउँछन्, यसमा पख्नु न त्यो के भन्छन्, तर कालो लुगा पचाउन सक्ने भनेको बालेन्द्र शाह मात्रै हो।
सत्यको प्रतीक पनि भन्छ नि त यसलाई।
कालो टोपी, कालो लुगा र पचाउने मात्रै नभएर फापेको पनि उहाँलाई छ। अर्को कुरा, शाह तराईको मैले एउटा कुरा पनि सम्झिनु पर्यो मान्छेहरूले, मैले बाहुन छेत्रीलाई प्रधानमन्त्री होइन, बाहुन छेत्री बस चुप लागेर वेद पढ, शास्त्र अध्ययन गर, तिम्रा दिन गए, बाहुनले भ्रष्टाचार गरो, बाहुन पतित हुँदैछ, बाहुनले राजनीति बिगारो पनि भन्ने कुरा ल्याइदेऊ न बाहिर। अनि किन मैले तराईका मान्छे आउनु दिनु पर्यो बोलेको कुरा पनि भिडियो ल्याइदेऊ न। यो कुरा मैले पटक पटक राजेन्द्र महतो लगायतका कैयौँ नेताहरूसँग जानकारी दिन्थेँ। उपेन्द्र महतो, राजेन्द्र महतो होइन, उपेन्द्र यादव, अर्को के के थुप्रै लेडीहरू दिदीबहिनीहरूसँग मेरो कुरा हुँदाखेरि मैले भन्थेँ बाहुनले देश बिगारेको भनेको थिएँ नि त, बाहुन त बालेन्द्र शाह त होइन। तराईबाट अब केही न केही तराईको सान एउटा खुसीको कुरा छ, उहाँ प्रधानमन्त्री हुनुभयो भने भन्दा पनि उहाँ नै हुनुपर्छ भन्ने कुरा त सबैले माग राखेरै उहाँलाई जिताएको पनि हो, उहाँको पार्टीलाई होइन। अब उहाँ पनि भर्खर भर्खर जानुभएको थियो, दौडिनु भएको थियो, त्यो नगर्दै हुन्थ्यो भन्ने हाम्रो सल्लाह थियो। किनभने एकातिर रासपाको भद्रगोल स्थिति, विभिन्न बाधा अवरोधहरू आइरहेको अवस्थामा यो होला भनेर कसैले पनि सोचेको थिएन। अब तपाईँले बालेन्द्र शाहसँग अघि कालो कपडाको कुरा जोड्दै थिएँ, बालेन्द्र शाहलाई एउटा कालो कपडा पचाउन सक्ने शक्ति र क्षमता छ, उहाँलाई फाप्ने पनि कुरा भयो होइन। अब उमेरले भाइ हुनुहुन्छ, भोलि भावी प्रधानमन्त्री अब भन्नै पर्यो, अब आउने होइन त, भावी नै भनौँ। अर्को कुरा महेन्द्र राजा, श्री 5 महेन्द्र, महेन्द्रले पनि कालै टोपी, कालै लुगा, कालै उसमा महेन्द्रले पनि त थुप्रो विकास गर्नुभएको हो, यो देश त विकास त महेन्द्रले गर्नुभएको हो। अब महेन्द्र जतिकै विकास तै गर्न पो सक्छन् कि भन्ने आशा थोरै झिनो पलाएको छ मलाई पनि। किनभने तर बटमा जान्छ फेरि, तर है यही संविधान यही व्यवस्थामा गर्न सक्ने आँट क्षमता चाहिँ कोनी, म त्यसमा विश्वास चाहिँ गर्दिनँ। संविधान नै फेरेर उहाँले राजतन्त्रलाई ल्याएर राखिदिनुहुन्छ भन्ने आशा चाहिँ म गर्न सक्दिनँ। मैले त्यो भविष्यवाणीमा देखेको छैन हजुर, किनभने गणतन्त्र स्वीकारेर उहाँका रवि लामिछाने लगायतका अन्य पार्टीले गणतन्त्र सङ्घीयता संविधान स्वीकार्नु भएको छ र बालेन्द्र शाहबाट मात्रै यो ऊ भनेर केही पनि आएको छैन। किनभने बालेन्द्र शाह धेरै बोलेर हिँड्ने होइन, आफ्नो काम गरेर देखाउनुहुन्छ भन्ने आशा अलिकति पलाएको छ। त्यसको विषयमा मेरो कुनै दुई मात्रै विरोध छैन। अर्को कुरा, मैले प्रधानमन्त्री बन्नुहुन्छ रविभन्दा बालेन त कहाँ हो कहाँ भनेर बोले पनि भिडियो बाहिर ल्याइदिनु हुन म अनुरोध गर्न चाहन्छु। अर्को कुरा, तराईका मान्छेलाई प्रधानमन्त्री बनाइदिउँ, परियारलाई बनाइदिउँ, विश्वकर्मालाई बनाइदिउँ, राईको छोरालाई बनाइदिउँ, मगरलाई बनाइदिउँ, तामाङलाई बनाइदिउँ भन्ने भिडियो पनि ल्याइदिनुहोस् न बाहिर। अनि मलाई चाहिँ एकरो खेद्न मिल्छ त? अब तपाईँले अघि भन्नुभयो तपाईँको मिलेन नि त भन्नुभयो, म त्यता गएँ। अस्ति भर्खर केही महिना अगाडि मलाई अलिकति मेरो वेट घटेको हुनाले म हस्पिटल चेकअपको लागि मेरो साथीहरूले अनुरोध गरेर म गएँ। मेरो रिपोर्ट दुईवटा रिपोर्ट आयो, एउटा रिपोर्ट साँच्चीकै खराब रिपोर्ट देखियो। त्यसमा मलाई निकै नै टेन्सन भयो। त्यसपछि मैले अर्को ग्रान्डी हस्पिटलमा आएँ, अर्को हस्पिटल, म तिनवटा हस्पिटल गरेँ। तिनवटा हस्पिटल गर्दाखेरि एउटा रिपोर्ट चाहिँ ठ्याक्कै सबैतिर एउटै मिल्यो। त्यो अर्को पहिलो डरलाग्दो रिपोर्ट थियो, त्यो चाहिँ केही पनि मिलेन। किनभने मेसिनले त देखाउन सकेन, वैज्ञानिकले त फेक मेरो रिपोर्ट निकाल्यो भने भोलि अपरेसन गरेपछि म तपाईँहरूलाई भन्ने नै छु। किनभने वैज्ञानिकका कुरामा मैले भदौ महिनामा सब होल बडी चेकअप गरेको होइन, मैले चाहिँ एमआरआई पनि गरेको, पटक पटक खर्च गरेको, नहुने पैसा खर्च गरियो होइन, ग्रान्डीमा गइयो, एक सेकेन्ड 5 मिनट खर्च गर्दा त्यहाँ जाएर हेर्दाखेरि 30-35 हजार हामीले खर्च गरेकै थियौँ। तर अहिले यसरी रोग भएर कुनै शरीरको कुनै चिज फाल्नुपर्ने स्थिति भयो, त्यसमा दुःख त कसलाई लाग्दैन होला र तपाईँ आफै बुझ्नु होला। म केही दिनदेखि केही महिनादेखि रेस्टमा पनि छु, यो पनि तपाईँले बुझ्नु भएकै कुरा छ। अब जचाइराखेको कुरा किन रिपोर्टले देखाएन त? जचाइराखेको थिएँ। अब मैले के डक्टरलाई गएर कुट्ने, मेसिनलाई गएर भत्काउने भनेपछि भविष्यवाणी हो, मान्छेले बोलेको कुरा सबै सिद्धि हुन्छ भन्ने हुँदैन। त्यो बेला तपाईँ मासु खाएर आउनुभएको रहेछ, तपाईँले कालो लुगा लाएर आउनुभएको रहेछ, तपाईँ कसलाई छोएर आउनुभएको थियो, मेरो बोलीको बाणी सिद्धि नहुन पनि त सक्छ नि। यो त देउताले गर्ने कुरो हो नि त, मलाई कसैले नछोइकन त्यहाँ बसेर मैले हेर्ने कुरो हो नि त। अब तपाईँहरू यहाँ यहीँ छौँ हामी, नेगेटिभ ऊर्जा आउँछ दाजु, यसमा तपाईँ को को मान्छे छुँदै आउनुभएको छ, कुनै मरुमारु भएका ठाउँमा जानु होला, कोही मान्छे छोएर आउनुभयो अघिल्लो दिन मासु खा, त्यो सबै कुरा हुन्छ भन्ने हुँदैन। र म सबै सर्वमा सर्वै सर्व हो भन्दिनँ, मैले भनेको कुरा पुग्नुपर्छ भन्ने होइन, म देउता होइन।
अब के हुन्छ त? अब के हुन्छ?
अलिकति म तपाईँको प्रश्नको जवाब दिँदैछु, बोल्न दिनु न, बोल्न दिनु न दाजु।
आइसक्यो प्रश्नको जवाब बुझिसक्यो।
र मैले चुनाव हुँदैन भने, म विरोधी हुँ, चुनाव हुँदैन भने अहिले पनि चुनाव भयो र ए हो भन्छु मान्छेहरूलाई, म हाँस्छन् तिनीहरू, भयो त साथी। अब तपाईँले भन्नुभयो शान्तिपूर्ण भयो चुनाव, 1 करोडभन्दा कतिले त भोटै हालेनछन् नि त, 1 करोड 89 लाखमा 74 कि 72 लाखले हाले भन्ने कुरा पनि देखियो। त्यसमा पनि तपाईँले आफै अनुमान गर्नु, त्यो मेरो पुगो पुगेन भन्ने कुरा तपाईँले आफै अनुमान गर्नु। म पुगेन भन्दिनँ, पुगो पनि भन्दिनँ, म ठुलो हुनु पनि छैन मलाई। अर्को कुरा, 5-6वटा ठाउँमा पश्चिममा र पूर्व पश्चिम गरेर भोटै हाल्न गएनन्, जिरो नै भइदियो, त्यो पनि तपाईँले अनुमान गर्न सक्नुहुन्छ। अब अर्को कुरा चुनावकै विषयमा म जाँदैछु। शान्तिपूर्ण भयो हो, यसपालि बहुत अचम्म भयो, कोही मरेनन् भन्दा कर्मचारीहरू 4-5 जना जाँदा आउँदा दुर्घटना भएर मरे। त्यसमा पनि परिवारले कुनै आफ्नो छोराछोरी, आफ्नो हजुरबा, काका, अङ्कल, बाउ गुमाएको छ, त्यो विषयमा पनि मलाई दुःख लागेको अवस्था छ। त्यो पहिलाको चुनावभन्दा यो शान्तिपूर्ण नै भयो, नसोचेको नै भयो। किन भयो भने सेनालाई बन्दुक तेर्स्याएर राखेको थियो, सेना राखेको थियो, सेना लगाएर गरेको चुनाव हो यो भनेको पक्कै पक्कै भन्ने भने सैनिक शासन जस्तो। त्यसैले गर्दाखेरि यो विषयमा कुनै अप्ठ्यारो र अनौठो तपाईँहरूले मान्नै पर्दैन। अर्को कुरा, मेरो पुराना भिडियो केपी ओली प्रधान कहिलेको भिडियो ल्याएको हो, मेरो भिडियो हेर्न सक्नुहुन्छ।
ठिक छ, त्यो प्रसङ्ग छोडिदिनु। अब चाहिँ यहाँ अब मिठाजी त्यसो भए अब रवि लामिछानेले रवि
एकछिन पखाउ न, अब पख्नु न तपाईँ, एकछिन रविको कुरा एकछिन। चुनाव जितेर फुलमाला लाउँदैमा जितेको मानिँदैन। कतिपय सांसदहरू अनुहार कहिल्यै नदेखेका हुनुहुन्छ। एकजना मैले चिनेको छु, रवि लामिछाने मात्रै। रवि लामिछानेलाई मैले 2073 सालमा भेटेको न्युज 24मा। उहाँलाई मैले निधारमा हात राखिदिएर राजयोग छ, तपाईँ त खतरा मान्छे हो भनेर स्ट्याटस पनि लेखेको, मेरो स्ट्याटस हेर्न सक्नुहुन्छ, मैले डिलिट गरेको छैन। 73 सालको भिडियो स्ट्याटस हेर्नु होला, भिडियो पनि त्यो बेलाको रविको बारेमा बोले हेर्नु। मैले कसैको रिस डा मलाई केही छैन, चतुर मान्छे हुन्, बाठा हुन्, केही गर्न आएको हो, केही गर्न हुटुटी चलेरै आएका हुन्, तर आफ्नो मुद्दा मामला लफडा त छँदै नै छ, नभएको मान्छे होइन है। त्यसमा अब अर्को कुरा, म अरूलाई चिन्दिनँ भन्दा देखेर ऊ पर भिडियोमा चिनेको छु, मैले प्रत्यक्ष रूपमा देखेको पनि छैन। र ती सबै देख्नेहरू हेर्नेहरूको विषय अलिकति थोरै भन्नुपर्दा कतिपय चुनाव जितेर आएकाहरूको पद जाने सम्भावना छ धेरै, हेर्नुहोला, यो पनि विचार गरौँ है, तपाईँले देख्दै गर्नुहुन्छ। अर्को कुरा, अब यो सरकारले जितेर आएर के के गर्छ गर्दैन समयले बताउँछ। हरेक तीन महिना हजुर, कतिपयको पदै जान्छ।
सांसदको पदै जान्छ त्यसो भए कतिपयको
अब अनुसन्धान, अब निलम्बनै जान्छ, पदै खुस्किन्छ, लफडाहरू आउँछन्, अब त्यो खालको स्थिति हुन्छ।
निलम्बनमै पर्छन् कि मतलब पदै खुस्किन्छ कि अर्को चुनावै हुन्छ कि?
र अर्को कुरा पनि तपाईँले मध्यनजर गर्नुहोला, म बोल्न सकि नसकी कडा रूपमा बोल्दैछु। मैले 84मा चुनाव भन्नुहुन्थ्यो होइन तपाईँहरू, के को 84? 84 भन्दा अगाडि नै हुन्छ, मध्यावधि चुनाव हुन्छ, हेर्दै जानु होला नि भन्दाखेरि कस्तो कुरा गर्नुहुन्छ, 84 भनिरहेका छन् अरू भन्ने मान्छे, त्यो पनि भिडियो निकालिदिनु होला। तपाईँलाई म त्यो अनुरोध गर्न चाहन्छु।
त्यो त हाम्रै भिडियोमा छ।
अनि मैले अर्को कुरा जोडेँ है, 82 परिवर्तनको साल हो भनेको थिएँ, परिवर्तन आयो, जेएनजीले लिएर आए, परिवर्तन युवाहरूको आयो, बुढालाई छोड है, अब तिमीहरूको काम छैन, आराम गर भनेको थिएँ असारमा। के मेरो पुगेन त भविष्यवाणी?
ल अब त्यसो भए
अनि मलाई गाली गर्नुपर्ने के? मैले कसको ऋण खाएर कसैको पैसा लिएर बोलेँ कि, मैले कसैको डिभाइड कसैले बोल भनेर बोलेँ कि, मेरो विचार राख्न पाउने होला नि त।
ल ल माताजी त्यसो भए ल ठिक छ, ठिक छ माताजी।
माओवादी हुँदा बोल्थेँ, राज संस्था हुँदा बोल्थेँ, यो गणतन्त्र हो, बोल्न पाउने अधिकार छ, जायज कुरा।
ल ल अब
र अर्को कुरा, मलाई नाना भाती कमेन्ट गरेर मेरो भिडियो भाइरल बनाएर त्यो एउटी केटी अस्ट्रेलियामा छे, अहिले मेरो शत्रु नै बनिएको छ, त्यो केटीले यता नेपालमा भिडियो पठाउँदै रहेछ देखेर, अनि उसले नेपालमा 100 जनालाई भिडियो पठाउँदै मलाई आएको छ, त्यो कसैले सुनाएको छ भनेपछि मान्छेले त्यो खालको भावना नगरोस्। देश विदेश भएको मान्छे, संस्कारिक देशमा भएको मान्छेले एउटा सिस्टममा बसोस्। आज अरूलाई उडाउँदाखेरि भोलि तिमीलाई पनि उडाउने दिन आउँछ, यो कुरा दिमागमा राख्ने काम गर। अर्को कुरा म के भन्न चाहन्छु भने कसैको कसैले चरित्र हत्या गर्ने समय छैन। अबको अहिलेको सरकार आयो भने यो चरित्र हत्या गर्ने, कसैलाई गाली गर्ने, बेइज्जती गर्ने मान्छेलाई कानुनी मुद्दा लाग्छ, कटघरामा ल्याउनु पर्छ भन्ने कुरा यो मेरो अनुरोध।
ल अनि माताजी जस्तो अब रवि।